सागरलाई झन प्रहरीले झन शङ्का गरेका छन्। हो दर्शकवृन्दहरू, सागरको दिसा पिसाब चेक गर्दा भने सागरको र उसको मिल्ने जस्तो सम्भावना भएका छन्। हो दर्शकवृन्दहरू, सागरले कुनै पनि हालतमा बलात्कार गरेका थिएनन्, तर के कारणले गर्दा प्रहरीको रिपोर्टमा सागर दोषी हुने सम्भावना भएको छ। हो दर्शकवृन्दहरू, अचानक भने कान्छी र मितेनी दाई भने अब त्यहाँबाट सागरसँग बिदा भएर जान लागेका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाई र कान्छी भने सागरलाई भेटेर सागर तिमी यहीँ बस, हामी जसरी पनि ती गुन्डाहरूलाई फेला पारिसकेपछि हामीले चौकीमा ल्याउँछौँ, त्यसलाई चौकीमा हालिसकेपछि भने तिमी यस चौकीबाट निस्किन पाउँदछौ भनेको दृश्य देख्न सकिन्छ। तर प्रहरीले भने झन् पिसाब र रगत चेक गर्दा भने सागरले नै गरेको भनेका छन्। हो दर्शकवृन्दहरू, पक्कै पनि पुलिस पनि ती गुन्डाहरूसँग मिलेका छन् कि भन्ने आशंका भइरहेको छ। हो दर्शकवृन्दहरू, यसरी सागरसँग मितेनी दाई र कान्छी भएर त्यहाँ मिलेर त्यहाँ सम्झाइ बुझाइ गरेर पिर नगर, छोरीकोहरूको पिर नगर, तिमीले कुनै हालतमा नगर्नु, म जसरी पनि व्यवस्था मिलाउँछु, जसरी पनि छुट्ने व्यवस्था मिलाउँछु। म प्रहरीहरू पनि परिचालित भइसकेका छन् गाउँघरमा सागरलाई यस्तो अवस्थामा पुर्याउने गुन्डाहरूको लागि ती गुन्डाहरूको खोजी कार्य भइरहेको छ र ती गुन्डाहरूलाई तिनीहरूले गाउँभरि सागरको बारेमा भने गाउँ गएर ती प्रहरीहरूले सोधेका छन्, सागर पहिला कस्तो अवस्था थिए र अहिले कस्ता थिए, पहिला पनि घटना घटाएका थिए कि थिएनन् भनेर विभिन्न कुराहरू सोधेको दृश्य पनि हामीले देख्न सकिन्छ। गाउँका सबै मान्छेहरूले सागर राम्रै व्यक्ति हो, एकदम सोझो मान्छे हो, ऊ एकदम इमान्दार मान्छे हो भनेर बयान दिएका छन्। तर एकजना महिलाले भने त्यो सागरले मलाई पनि यसरी आँखा लागेको थियो, त्यो मान्छे हेर्दा सबै गाउँलेहरूले राम्रै भन्छन्, राम्रो छ, इमान्दार छ भनेर भन्छन्, तर त्यो मान्छे एकदम खराब छ, हेर्दा सोझो छ, तर पनि त्यसले विभिन्न घटनाहरू घटाउन चाहन्छ। पहिलेदेखि नै मलाई पनि यसरी आँखा तारेर हेरिरहेको थियो, मलाई पनि यस्तै गर्न खोजिरहेको थियो भनेर एउटी आइमाईले प्रहरीलाई भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। त्यो आइमाई भने बारम्बार सागरलाई रिसिभी गरिरहने आइमाई हो भन्ने कुरा भने सबै गाउँलेहरूलाई थाहा थियो। गाउँमा भने त्यो आइमाई कसैसँग मिलेकी पनि छैनन्। हो दर्शकवृन्दहरू, यसरी सागरलाई यस्तो हालतमा पुर्याइसकेपछि गुन्डाहरूले सागर भने जेलमा गएका छन् र अनुसन्धानको क्रममा चलिरहेको छ र प्रहरीहरूले ती गुन्डाहरूलाई पनि खोजिरहेका छन् र कान्छी र मितेनी दाई पनि अब गएका छन्। हो दर्शकवृन्दहरू, जसरी पनि अब त्योलाई गुन्डाहरूलाई फेला पारेर अब सबुत प्रमाण प्रमुख गरेर चौकी लान पर्छ र त्यहाँ अनुसन्धानको क्रममा जसरी पनि सागरलाई छुटाउन पर्छ भनेर कान्छी र मितेनी दाई गाउँ गएका छन्। प्रहरीलाई सहयोग गर्न पक्कै पनि हाम्रो घरमा अब आफ्नो दिदीलाई भेट्न गएका होलान् भनेर मितेनी दाईले भनेका थिए। हो दर्शकवृन्दहरू, ती गुन्डाहरूलाई भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले भने अब जसरी पनि तिमीहरू विदेश जान पर्छ, यहाँ बस्यौ भने शङ्का गर्छन्, तिमीहरूलाई जसरी पनि फसाउँछन्, फस्छौ तिमीहरू अब जसरी पनि जानुपर्छ भन्दा गुन्डाहरूले पनि के प्रमाण छ र कुनै प्रमाण छैन हामीसँग भनेर कुरा गरेका थिए। हो दर्शकवृन्दहरू, मितेनी भाउजूले पनि घरमा बोलाएकी थिइन्। हो दर्शकवृन्दहरू, अब चाहिँ के हुन्छ भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। अब कान्छी र मितेनी दाई भने अब सागरलाई छोडेर भने त्यता गएका छन्। हो दर्शकवृन्दहरू, यता भने गाउँमा सागरकी आमा र सासुआमा अनि सागरको सासुबुवा भएर घरमा टोलाएर बसेको दृश्य पनि हामीले देख्न सकिन्छ भने कान्छीकी छोरीलाई भने ठुलेकी छोरीलाई कुनै हालतमा पनि कान्छीकी छोरीलाई नबताऊ है, बतायौ भने टेन्सन लिन्छ, पढाइ कमजोर हुन्छ, पढाइमा ध्यान दिँदैन, जसरी पनि सुनाउनु हुँदैन, तनाव लिन्छ भनेर आमा र बुवाले भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी सम्झाइ बुझाइ गरेका छन् भने कान्छीकी छोरीलाई भने कान्छीकी आमा र बुवाले भने स्कुल जान पनि दिएका छैनन्, किनकि स्कुल गएपछि बुवाको बारेमा, सागरको बारेमा सबै कुरा थाहा हुन्छ र टेन्सन लिन्छ र आफ्नो बुवाको यस्तो भएको घटना सुनिसकेपछि उसले पढ्न छोड्छ र बुवाको मानसिकमा ठेस पर्छ भनिसकेपछि भने उता ठुलेकी छोरी बाहिर आएको हुँदा ठुलेकी छोरीले भने बहिनी चाहिँ थुनेर राख्नुभएको छ, म स्कुल जान पाइनँ भनेर गुनासो गरेछ भनेको दृश्य पनि देख्न सकिन्छ। त्यति भन्दा ऊ यहीँ बस्से मानसिक तनाव हुन्छ, स्कुलमा जाँदा सबै कुरा थाहा हुन्छ, तिमीले पनि कुनै हालतमा नबताऊ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भने कान्छीकी छोरीलाई घरमा भने माइती घरमा भने माइती घरका आमा बुवाहरूले कुनै पनि बाहिर हिँडडुल गर्न दिएका छैनन्, किनकि थाहा भयो भने अब त्यो सानो बालिकालाई मानसिक तनाव हुन्छ भनेर। सागरले यस्तो हरकत नगरे पनि सागरलाई भने जेल लगेका छन्। अनुसन्धानको क्रममा गुन्डाहरूले भने सागरलाई नाबालिकालाई बलात्कार गरेको आरोप लगाउन पहिलेदेखि विभिन्न प्लानहरू गरेका थिए। तर एकचोटि बलात्कार गर्न दुईजना गुन्डाहरूले खोजेको बेलामा भने सागर बाँधेको अवस्थामा रहेका थिए र त्यतिखेर भने उनले रोक्न सफल भएका थिए। उनले कुटपिट गरेर भिरबाट फ्याँक्न सफल भएका थिए। तर दोस्रो पटक भने थप दुईजना गुन्डा आएर चारजना गुन्डाहरू पछि लागेका थिए। नाबालिकालाई सागरले भने बचाउनको लागि विभिन्न जङ्गल जङ्गल खाई नखाई कुदेका थिए। तर गाउँलेहरूले देखिसके, गाउँलेको एकजना व्यक्तिले देखेको थियो र त्यो व्यक्तिले मान्छे नचिनिसकेपछि पक्कै पनि उसको छोरो भनेको थियो। तर गाउँलेहरूले नाबालिकाको हत्या खबर थाहा पाइसकेपछि भने गाउँभर खोज्दै आएका थिए। अनि आउँदा भने बाटोमा त्यही मान्छेसँग भेटाइसकेपछि त्यही मान्छेलाई सोधिसकेपछि उसले बताएको थियो र जङ्गलमा जाँदा भने सागर र त्यो नाबालिका एकै ठाउँमा भएको र तलको गड्डो पनि खोलिदिएको अवस्थामा थियो। हो दर्शकवृन्दहरू, यस्तो अवस्थामा बनाएर गुन्डाहरूले भने थप आएका दुईजना गुन्डाहरूले अचानक सागरलाई कुटपिट कमजोर पत्ता लगाएर कुटपिट गरेर उसलाई जङ्गलमा राखी पछि फेरि नाबालिकालाई लागु औषधहरू सेवन गराई अनि अचानक उसलाई पालै पालो बलात्कार गरी अनि त्यसपछि भने उसलाई मारेका थिए र सागरलाई पनि बेहोस अवस्थाको सागरलाई पनि सँगै लगेर सुताएर सागरले नै गरेको भन्ने पार्नको लागि आफूहरूले खुवाएको गाँजा लागु औषध जस्ता चिजहरू सागरको खल्तीमा हालेको थिए। हो दर्शकवृन्दहरू, यति गरेपछि सागर पनि बेहोस अवस्थामा थिए र गाउँलेहरू पनि जङ्गलमा गएको बेला सागर र नाबालिकासँगै भएको दृश्य देख्न सकिन्छ र उनीहरूले शङ्का गरेर त्यसलाई जसरी फाँसी दिनपर्छ भनेर प्रहरी बोलाएर चौकीसम्म पुर्याएका थिए। हो दर्शकवृन्दहरू, यसरी सागर फँसेका छन्। गुन्डाहरूले भने पार्टी खाइरहेका थिए बाटोमा अनि कान्छी र मितेनी दाई सागरलाई भेट्न आउँदा बाटोमा हिलो छेपिसकेपछि गुन्डाहरूले आक्रमण गर्न खोज्दा उल्टै उनीहरूले कुटाइ खाएका थिए। हो दर्शकवृन्दहरू, गुन्डाहरूले यतिसम्म प्लान गरेर सागरलाई फसाएका छन्। कसैको सबुत प्रमाणहरू देखिएको छैन र निर्दोष साबित होलान् या नहोलान् भन्ने कुरा कसैलाई थाहा छैन। हो दर्शकवृन्दहरू, अब के हुने हो भन्ने कुरा भने अर्को एपिसोडमा जानकारी गर्दछु। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ समाचार र गुड बाई।